कसैले मेरो कुरा काट्नु भनेको मेरै प्रमोसन हुनु हो हैन। त्यसलाई चाहिँ मैले कहिले पनि गलत रूपमा लिएको छैन।
हो, यही हो विधिको शासन कानुनी राज भनेको यही हो कि जब अब सुरु भयो बल्ल
ठिक छ, मान्छेहरूले कुरा काट्नुहुन्छ, चर्चा गर्नुहुन्छ, मान्छेले चर्चा त गर्नु पर्यो नि त।
छ। अब के मन्त्रीहरूको सबैको बास अब जेलभित्र हुने हो? के लाग्छ तपाईँलाई?
हो, यही हो विधिको शासन कानुनी राज भनेको यही हो कि जब अब सुरु भयो बल्ल एउटा शासन सत्ता छन्जेलसम्म अरू सबैलाई चाहिँ बाइपास गरेर बिचौलियाको भूमिका गर्दै म जुन पदीय दुरुपयोग गर्दै देशलाई कङ्गाल बनाउनेहरू एकपछि अर्को गर्दै कठघरामा जाने दिन सुरु भएको छ। त्यसमा अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हाजिरी जमानीमा बाहिर हुनुहुन्छ, जो गृहमन्त्री रमेश लेखक हाजिरी जमानीमा बाहिर हुनुहुन्छ, सँगै पक्राउ खाएका दीपक खड्का सम्पत्ति शुद्धिकरणको सहित मुद्दापछि पूर्वपक्ष चलान हुनुभएको छ।
पूर्वपक्ष चलान भयो।
अब अरू बाँकी सुरुवात हो, बिस्तार बिस्तार तपाईँहरूले खोज्दै गर्नुभएको या त समाजले अहिले चाहेको बिचौलिया र ठुला माछा भन्नेहरू एकपछि अर्को गर्दै कारागारको बास सुरु हुन्छ। अब
सबको बास जेलमा होइन?
होइन, सबको नभनौँ, काङ्ग्रेस एमाले माओवादी भित्र पनि त राम्रा होलान् नि। राम्रालाई हामीले जेल हालिदिनुपर्छ भन्ने होइन, हाम्रालाई जेल हालिदिनुपर्छ भन्ने होइन, नराम्रालाई जेल हालिदिनुपर्छ भन्ने। तिम्रा भए नि हुन्छ, हाम्रा भए नि हुन्छ, जो काङ्ग्रेस एमाले माओवादी भए पनि हुन्छ, राप्रपा भए पनि हुन्छ, अरू दलका भए पनि हुन्छ, तर जो भ्रष्ट हुन्छ ती हाम्रा हुँदैनन्, तिनीहरूका पनि होइनन् कि, ती त भ्रष्ट त भ्रष्टै हुन् नि त। जसले गलत गर्यो उसलाई चाहिँ कारागार हाल्नुपर्छ, उसको चाहिँ जिन्दगी कारागार हुनुपर्छ भन्नु हो।
तर जुन गृहमन्त्री बनेको जुन जसरी एक्सनमा उत्रिएका थिए गृहमन्त्री, किन अहिले जुन सिंहदरबारमा बसेर चाहिँ भ्रष्टाचारीहरूका फाइल पल्टाउनु पर्ने गृहमन्त्री अहिले देश दौडामा हिँडिरहनु भएको छ?
यसलाई यसरी बुझिदिनुहोस् न, गृहमन्त्री सुदन गुरुङले जुन दिन शपथ लिएर आफ्नो अध्यायको सुरुवात गर्नुभयो, ठाउँ ठाउँबाट सबै क्षेत्रबाट समेट्नुपर्ने जिम्मेवारी वहन गर्दै जाँदा सबै ठाउँमा पुग्नुपर्ने र प्रत्यक्ष जनतासँग उपस्थिति भएर गर्नुपर्ने काम कर्तव्यहरू पुरा गर्नको लागि र केही कमी कमजोरी छन् भने त्यसलाई सुधार्नको लागि देश दौडा गरेको हो। जहाँ सिंहदरबार बसेर फाइल मात्रै समाउने कुरा गर्दै हुनुहुन्छ, तपाईँ फाइल मात्रै खोल्ने कुरा गर्दै हुनुहुन्छ, यसलाई पक्कै पनि अलिकति स्पिड हिँड्यो भने बढी दौडियो, यस्तो पाराले कसरी गर्छ, दुर्घटनामा जाला। अलि बिस्तारै हिँड्यो भने हिँड्नै सकेन, यो कछुवा पाराले 5 वर्षमा के गर्ला। 15-20 दिन भएको छैन, यत्रो निर्णय भयो, यत्रो कार्यान्वयनको पछाडि दौडिरहेछ, यत्रो चाहिँ नि कामहरू चाहिँ नि अगाडि बढिरहेछन्, यतातिर समीक्षा छैन। समीक्षा कहाँ छ भने केही गर्दै गरेनन्, यिनीहरूले के गर्लान्, केही हुँदै भएन, यिनीहरूबाट के होला, यस्तो पनि समीक्षा हुन्छ। र पक्कै पनि देश र जनतालाई न्याय दिनका लागि अहिलेको सरकार, वर्तमान सरकारका चाहिँ सक्रिय पात्र सुदन गुरुङबाट साँच्चै नै एउटा विधिको शासन कानुनी राज चलाउनको लागि अग्रणी भूमिका खेल्छ।
तर जुन बालेन सरकार र जुन रासोपा बीच पनि एउटा खटपटको सुरु भयो भन्ने कुरा छ नि त। बालेन र रविमा पनि जुन आज रविजी चाहिँ बालेनजीलाई भेट्न चाहिँ जानुभयो, तर 45 मिनटसम्म रवि कुरे, तर बालेन शाह आफ्नी छोरी खेलाएर बसिरहे, कुराइरहे भन्ने छ नि त। अब चर्को विवाद हुन थालिसक्यो त।
यो यस्तो हो, मिडियामा आएका कुरा सबै साँचो होइन र मिडियामा आएका कुरा सबै झुट्टा पनि होइन। तर जहाँसम्म रवि र बालेनको खटपट भयो, खटपट
हेर्नु न, रविलाई त समय नै दिएनन् बालेनजीले, 45 मिनटसम्म कुराए बालेनजीले आफ्नो छोरीलाई खेलाइरहनु भयो, तर रविजीलाई भेट्नै भएन।
त्यस्तो होइन नि त, यो सबै मिडियाबाजी हो कि मिडिया ट्रायल भन्छ नि। रवि र बालेन फुट्नु भनेको नि, रवि र बालेन फुट्नु भनेको जनताले अन्याय भोग्नु हो, उनीहरू आफै भागीदार बन्नु हो। घाटा त दुइटालाई छ नि त। त्यस कारणले पनि न रवि छुट्छन् न बालेन फुट्छन्, न बालेन छुट्छन् न रवि फुट्छन्। रवि र बालेन दुइटाको चाहिँ नि एक रथका दुई पाङ्ग्रा हुन्। त्यस कारणले उनीहरू जोडिएर हिँड्नुको विकल्प छैन। देशलाई न्याय दिनको लागि, देशलाई गति दिँदै गर्दाखेरि यो केही टिका टिप्पणी गर्नेहरूले रवि र बालेनलाई फुटाइदिन पाए, अरूको चाहिँ नि दरार ल्याइदिन पायो भने हामी स्वार्थ पुरा हुन्थ्यो हाम्रो भनेर लाग्नेहरूको मात्रै टिका टिप्पणी हो यो।
तर रासोपाभित्र पनि दुई खेमामा विभाजित भएको भन्ने पनि हल्ला चल्न थालिसक्यो त। बालेनजी हेर्नु न, संसद अधिवेशन अन्त्य भइसक्यो, बालेन एकपटक पनि बोल्नु भएन संसदमा।
आवश्यक
रविजीलाई त टेर्नै हुन्न रे आजभोलि त।
यस्तो हो रे होइन कि, नजानुहोस् न त्यता। रवि लामिछानेकै सल्लाह र सहकार्य अनुसार अहिलेको सरकार चल्छ, चल्नुपर्छ। यस कारणले कि रासपा भनेको रवि हो, रवि भनेको रासपा हो भनेर हिजो जनताले भोट हालेका छन्, भोट मागेका छन्।
भोट हालेका छन्।
यो देशलाई परिवर्तन गर्ने भनेको बालेन शाह हो, बालेन शाह नै रासपा हो भनेर भोट हालेका छन् बालेन शाहलाई।
हो।
जेन्जी पुस्तादेखि एकदम उमेर ढल्किसकेका पाका ज्येष्ठ नागरिकहरूले पनि आमूल परिवर्तन सम्भव छ भने अहिले यही पालामा सम्भव छ भनेर चाहिँ नि रासपालाई भोट दिएका छन्। त्यस कारणले रासपा फुट्छ, रासपामा विवाद आउँछ, रासपा टुक्रिन्छ, दुई चाडा हुन्छ, त्यसबाट हामी स्वार्थ लिन्छौँ भनेर जसले
यो
आशाका बुदाहरू बुनिरहन्छन् नि, त्यो बेकार हो। त्यो बुनेर बुदाले काम पनि गर्दैन र पक्कै पनि अहिलेको सरकार जो यति सजिलो भाँचिनको लागि ढोडको लौरो होइन, फुट्नको लागि घमण्डको घैँटो होइन। त्यस कारणले दुइटै हुँदैन
जुन रविजीले नयाँ वर्षको शुभकामना दिँदै उहाँले भन्नुभयो अब यो वर्ष चाहिँ खिल निकाल्ने वर्ष हो, दुःखदायक हुनसक्छ, निकै सहने सक्ने मिलोस् भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो, अर्थात् फेसबुकमा पोस्ट गर्नुभयो। कस्तो खालको चाहिँ खिल निकाल्ने हो रविजीले भन्न खोजेको के हो?
हो। यहाँ हिजो नातावाद कृपावाद गर्दै ओडादेखि नगरसम्म, विद्यालयदेखि कार्यालयसम्म, एउटा हस्पिटलको सामान्य स्वास्थ्य चौकीदेखि हस्पिटलको मेन ठाउँसम्म चाहिँ नातावाद कृपावाद नियुक्ति छ। तिनीहरूलाई पनि जो करारमा नियुक्ति गरेका छन् नातावाद कृपावाद लगाएर, तिनीहरूलाई पनि विस्थापित गर्नु छ। त्यो नि खिल हो नि। अर्को बिचौलिया छ नि यहाँ, सरकार चलाउनेदेखि लिएर सङ्घ संस्था चलाउनेसम्म, सङ्घ संस्था चलाउनेदेखि लिएर हरेक ठाउँमा आक्रमण गर्न तयार हुनेहरू, त्यसलाई पनि विस्थापित गर्नु छ।
छन्।
अर्को खिल भयो जो भ्रष्टाचारको दलदलमा फसेर बिचौलियाको राज चलाउँदै आएकाहरू र सिन्डिकेट लादेर चाहिँ बसेका धेरै सिन्डिकेट प्रेमीहरूलाई पनि विस्थापित गर्नु छ र तिनीहरूलाई हटाउनु छ। त्यो अर्को खिल भयो। अर्को भ्रष्टाचार गरेर भ्रष्टाचारको दलदलमा फसेर चाहिँ टेन्डर आह्वान गर्दा टेन्डर शुद्ध खुलेर हाल्न नपाउने अवस्थादेखि 20औं वर्षसम्म टेन्डर लिएर कार्यान्वयन नगर्ने सङ्घ संस्थाहरू छन्, कम्पनीहरू छन्, तिनीहरूलाई पनि काम गरे गर, नभए घोक्रे ठ्याक लगाएर जाऊ घर भन्नुपर्छ।
छन्।
त्यो पनि खिलै हो। अर्को धेरै फाइल खोल्नु छ, धेरै खोलिने फाइलका चाहिँ छ नि मनमुटुमा चाहिँ नि किला गाडिएका छन् र चाहिँ त्यो खिल झिक्नु छ। ती सबै खिल झिक्नको लागि पीडादायी खिल भएन
तर यो के त 30-35 वर्षसम्म यो गाडिएको यो खिल चाहिँ जुरुक्कै उखेलेर फाल्न सक्ने त्यो तागत छ त राष्ट्रपासँग?
हो। तपाईँले ठ्याक्कै उठाउनु भएको कुरा र अहिले हुन सक्ने सम्भावित कुरा के हो भने साँच्चै नै रवि लामिछाने, सुन्नुहोस्, साँच्चै नै रवि लामिछाने र जुन अहिलेको गृहमन्त्री र चाहिँ नि प्रधानमन्त्री जो तिनजनाको सहमति, सहकार्य र सहएकतामा यी सबै बिचौलिया, भ्रष्ट दलाल र चाहिँ जो यथास्थितिवाद सबै अन्त्य गर्छन् र अन्त्य हुन्छ।
गृहमन्त्री लुलो भइसके।
कानुनी राजविधिको शासन चलाउनको लागि कानुन निर्माणकर्ताहरू एक ढिक्का भएर एकजुट भएर चाहिँ विधिको शासन चलाउन सक्रिय रूपमा अहिलेका सबै मन्त्रीमण्डलहरू एक ठाउँमा आउनुहुन्छ। जस्तो हेर्नुहोस्, लाइसेन्स फाँटमा लाइसेन्स नवीकरण गर्न सकिँदैन थियो, अहिले त 24 घन्टामा लाइसेन्स दिने धमाधम चाहिँ कार्य सुरु भयो त। त्यो पनि त एउटा सकारात्मक होला नि, होइन? अर्को, कुनै पनि ठाउँमा जाँदाखेरि 11:30 बजे जाँदा कर्मचारी पाइँदैन थियो, अहिले हेर्नुहोस् 9:30 बजे 9 बजेदेखि कार्यालय चल्यो, 8:30 बजे ढोकामा मान्छे पुगिरहेको हुन्छ, 9:30 बजेदेखि कामै सुरु हुन्छ।
हो हो
भनेपछि सुरुवात त यस्तो हुँदो रहेछ नि त, कर्मचारी तिनै हुन्, काम गर्न लगाउने तिनीहरूलाई नै हो।
हो
आज किन भयो, हिजो किन भएन, आज किन सम्भव भयो, हिजो किन सम्भव भएन? के थियो भने हिजो बिचौलिया राज थियो, आज बिचौलिया राज अन्त्य भयो।
हो।
त्यस कारणले आज विधिको शासनको सुरुवात भयो। अहिले सेवाग्राहीहरूलाई गएर सोध्नुहोस् न, सरकारी कार्यालयको ढोकामा बसेर उनीहरू आफै भन्छन् नि, मैले भनिरहनै पर्दैन, अथवा मैले जे देखेर आएको छु त्यो सबैलाई चाहिँ नि न्याय पाएको देखेर आएको छु। एकचोटि समीक्षा गर्नुहोस् तपाईँहरू पनि, केही त्यस्ता धेरै महत्त्वपूर्ण कार्यालयहरूको ढोकामा बसेर सेवाग्राहीहरूलाई सोधिदिनुहोस्।
अब बालेन सरकारका मन्त्रीहरू सुनखानी जस्तै देखिए के, यसलाई कसरी हेर्नुहुन्छ?
एउटा उनीहरूको सम्पत्ति,
बालेन सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरे नि विवरण, के हो यो?
हजुर हजुर
सुनका सुनै सुनका रहेछन्, सुनका मालिक रहेछन् त।
सुन्नुहोस्, यस्तो हो के
यता कतिले भन्नलाई यो सुन तस्करहरू हुन् कि क्या भन्न थालिसके, आशंका गर्न थालिसके
होइन, शङ्का गर्न पाइन्छ, टिका टिप्पणी गर्न पनि पाइन्छ, विरोध पनि गर्न पाइन्छ।
होइन। यत्रो सुन कहाँ भयो हेर्नु न, प्रधानमन्त्री बालेन शाहको श्रीमतीको नाममा 190 तोला सुन, गृहमन्त्री सुदन गुरुङको नाममा हिजोका दिनमा पानी बाँड्ने, सडकमा उफ्रिने, आज 89 तोला सुन, 200 भन्दा बढी रोपनी जग्गा कहाँबाट आयो?
सुन्नुहोस् एकछिन, पहिला सुन्नुहोस् न। हजुर हो, तपाईँ सुन्नुहोस् न, तपाईँ जन्मिँदा गाउँमा जन्मिनुभयो, गरिबको कोखमा जन्मिनुभयो, जन्मिनु अपराध हो?
फुत्त आकाशबाट झऱ्यो होइन?
अनि तपाईँले कमाउनु फेरि अपराध हो?
होइन, सडकमा उफ्रिँदा उफ्रिँदा कसरी आयो तोलाको तोला सुन?
तपाईँले कमाएर सम्पत्ति जोड्नु अपराध हो? एकछिन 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 बास, यदि सुदन गुरुङको सम्पत्ति गैर जिम्मेवार ढङ्गले स्रोत नखुल्ने र चाहिँ कमाएको सम्पत्तिको राजस्व बुझाएको रहन्छ भने त्यसको भागीदार को हुने? सुदन गुरुङ नै हुने हो। अनि यसमा हामीले टिका टिप्पणी गर्नुपर्छ, सुदन गुरुङलाई गाली गरिरहनुपर्छ, सुदन गुरुङको सम्पत्ति कहाँबाट आयो या त बालेन शाहको सम्पत्ति कहाँबाट आयो भन्नुपर्छ? पक्कै पनि मलाई लाग्दैन, पर्दैन। यस कारणले पर्दैन। साँच्चै नै बालेन शाह, सुदन गुरुङ मात्रै होइन, अहिलेका सबै मन्त्रीमण्डलमा बस्नुभएका जो जसले जसको चाहिँ विवरण नै सुन्नुहोस् न, कहाँ के ठुलो कुरो हो त भने 190 तोला।
होइन, बालेनजीको 190 तोला कहाँबाट आयो? 190 तोला ए 190 तोला थोरै भयो तपाईँलाई?
बस
थोरै हो 190 तोला सुन थोरै हो तपाईँलाई?
यसरी बुझ्नुहोस् न, 190 तोला सुन यस कारणले
ए तपाईँले भन्न खोज्यो 190 तोला सुन चाहिँ थोरै भयो, कन्ट्रोलका कन्ट्रोल हुनु पर्यो होइन?
हजुर यसरी यो देशमा धेरै सुन आएको थियो, धेरै सुन तस्कर भएको थियो, धेरै सुन गायब भएको थियो र धेरै हराएको थियो।
त्यही मध्ये अलिअलि भाग चाहिँ बालेनको भागमा परेछ भन्नु न।
बस सुन्नुहोस् न, हो त्यो होइन, म त त्यसो भन्दिनँ। कसैको सम्पत्तिलाई म अनाधार लगाएर तिम्रो सम्पत्तिको स्रोत के भनेर म सोध्दिनँ। किन सोध्दिनँ भने सम्पत्तिको स्रोत खुलाएर दिनुपर्ने काम बालेन शाहको हो, सुदन गुरुङको हो।
हो
सम्पत्ति शुद्धिकरणमा खोजबिन गर्ने अधिकार कसलाई छ भन्दा सम्पत्ति शुद्धिकरण विभाग छ।
हो
सम्पत्ति शुद्धिकरण गर्नको लागि सिआइबी छ, छानबिन गर्न पाउने अधिकार अख्तियार छ।
हो।
यो तिन तिनवटा निकायबाट खोजबिन र छानबिन हुन्छ भने हामीले किन टाउको दुखाइरहनु? पक्कै पनि अहिलेका एकछिन
तर होइन माधवजी, शङ्कास्पद तरिकाले देखियो के मन्त्री, सबैभन्दा गरिब मन्त्री सीतावादी जसको 18 तोला सुन छ, गरिब मन्त्री त को 18 तोला सुन?
हजुर सुन्नुहोस्, के भयो त? अहिले पो सुन 3 लाख भयो र सर्वस्व भयो। ल 15 तिया 45 हो, 17 तिया 51, 51 50-55 लाख रुपियाँ भने कत्रो ठुलो कुरो हो त। धेरै सर्वस्व कहाँ छ?
होइन, यहाँ त बालेनजीकै 190 तोला 5-6 करोड पुगिसक्यो त।
एकछिन एकछिन एकछिन, फेरि पहिला कुरा सुन्नुहोस् न, अहिलेको मूल्य गरेर पाइयो त भने यो यसरी 3 लाख भएको त अस्ति एक महिना पनि भएको छैन। तपाईँ एक महिना अगाडिको कुरो र चाहिँ 50,000 60,000 1 लाखमा चाहिँ सुन पाउने बेलाको कुरो पनि त हुनसक्छ नि। सुन हिजो किने त नहुन सक्छ नि, 6 महिना अगाडि हुनसक्छ, एक वर्ष अगाडि हुनसक्छ। एक वर्ष अगाडि कति थियो सुन? 1 लाख थिएन।
थिएन।
एक वर्ष अगाडि 1 लाख थिएन भने अहिले 3 लाख भयो भनेर किन तर्क गरिरहनु पर्यो, किन विवाद गरिरहनु पर्यो?
त्यसो भए यिनीहरूको सम्पत्ति वैधानिक हो होइन?
होइन, वैधानिक भयो भने त जेल जान्छन् त उनीहरू पनि।
तर केही मन्त्रीहरूको त होइन, केही मन्त्रीहरूको त प्यान नम्बरै छैन अरे के, कर तिरेकै प्यान नम्बर छैन अरे भन्छन्।
सम्पत्ति शुद्धि, एकछिन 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 सुन्नुहोस् न, सम्पत्ति शुद्धिकरणमा जो जान्छ नि ऊ भागीदार हुँदैन।
हो, हुनुपर्छ,
गलत आय स्रोतबाट कमाएको सम्पत्ति के हुन्छ? राज्यले जफत गर्छ होइन?
गर्छ।
हिजो पनि गरे होइन।
होइन, कतिले भन्न थाले क्या यो बालेन सरकारका मन्त्रीहरूले यो कमाइसकेको सम्पत्ति होइन कि अब राजनीति गर्दा कमाउने सम्पत्तिको विवरण चाहिँ देखाएका हुन् भन्छन् क्या, अब चाहिँ कमाउने रे क्या।
ए यस्तो कुरा चाहिँ के हो भने हामी जतिकोले पनि यो अरूले यसो भन्छन्, यस्तो यस्तो कुरा गर्छन्, यस्तो हल्ला गर्छन् भनेर तर्क गर्नु हुँदैन कि।
हेर्नुहोस् त, अहिले त सामाजिक सञ्जालमा फोटा सुनै सुनका फोटा,
बालेन सरकार एकछिन सुन्नुहोस् न, त्यो त एआईले बनाइन्छ अरे, मैले सुनेको थिएँ।
सुनको लहर चलेको छ।
बस हो राम्रो। गए साल पशुपतिको जलहरी सुनकाण्डमा केपी ओलीले मजासँग सुन लगाएको फोटो आएको थियो कि, पुरै सुनै सुन लगाएको कि। त्यस कारणले सुनको फोटो आयो भनेर एकछिन हजुर
तर माधव सर, जुन बालेन सरकारका मन्त्रीहरू चाहिँ सुनै सुनले मरिएका छन्, अब ती मन्त्रीहरूले गरिब दुखी असहाय अशक्तहरूलाई केही उकास्ने काम गर्लान् कि नगर्लान्?
हजुर हो, यो चाहिँ कुरा गर्नुहोस् न। त्यो सुन छ कसरी ल्याए, कहाँबाट ल्याए, के गर्छन् भनेर नखोज्नुहोस्। यो कुरा जरुर छ। के कुरा जरुर छ भने देश र जनतालाई न्याय दिनको लागि, यहाँ विधिको शासन कानुनी राज चलाउनको लागि पक्कै पनि तपाईँहरू पनि विधि र कानुनभित्र रहनुपर्छ। यदि कानुनभन्दा माथि तपाईँहरू पनि हुनुहुन्न। हिजो हामी कानुनको पक्षमा अन्याय अत्याचारको विरुद्धमा र जुन न्यायिक निर्णयको लागि सङ्घर्ष गरेका पात्रहरू भोलि पनि तपाईँहरूका कमी कमजोरी भयो भने खबरदार गर्छौँ। हामी नै हो खबरदार गर्ने पात्र भनेर हामी बोलिरहेछौँ नि।
हो
अहिलेको सरकार, अहिलेका सरकारका मन्त्रीहरू र जो नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू कसैले पनि देश र जनतालाई अन्याय हुने गरी सम्पत्ति आर्जन गर्नुहुन्न।
हो
र तपाईँले भने जस्तो भोलि पर्सि कमाइन्छ नि भनेर अहिले पक्कै पनि एक्स्ट्रा चाहिँ देखाउनु भयो भन्ने खालका अभिव्यक्तिहरू चाहिँ यो निराधार आरोप लगाउनु पनि हुँदैन र लगाउनेलाई पनि छुट छैन जस्तो मलाई लाग्छ।
हो। तर यतिखेर जसरी जुन बालेन सरकार जसरी आफ्नो काममा रफ्तार बढाएको छ, तर जनताहरू सोध्न थालिसके बालेनको आवाज कहाँ सुन्ने हामी? जेनजी आन्दोलनकी नेत्री रक्षा बमले भन्न थालिसकिन्, बालेनजी आवाज सुन्न चाहियो, तपाईँको आवाज सुन्न पाएनौँ भन्न थालिसक्यो त।
अब केही दिन बालेनले काम गर्नुपर्छ।
हेर्नुहोस् त, तपाईँको आवाज सुन्न चाहन्छु भन्न थालिसके।
सुन्नुहोस् न, पक्कै पनि केही दिन बालेन सरकारले काम गर्नु छ, केही भ्रष्टहरूलाई जेल कोच्नुपर्छ, केही दिन अब विधिको शासन कार्यान्वयन गरेर आज हामीले सयौँ दिन मनायौँ भन्या दिन चाहिँ नि आवाज सुन्न सकिएला। 100 दिनसम्म त काम गर्ने अवसर हो नि त, त्यहाँ कसैलाई सुनाउनु पनि छैन, बोल्नु पनि छैन, बोलिरहनु पनि पर्दैन। 100 दिन पुगेका दिन आज हामीले 100 दिन पुग्ने बेलामा यो यो काम गऱ्यौँ भनेर जनताको नाममा सम्बोधन गरिदिनु भयो भने भइगयो।
आज अब जुन थापाथली स्थित जुन सभामुख डिपी अर्याललाई ट्राफिक नियम उल्लङ्घन गर्यो भनेर चाहिँ चिट काटेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, एउटा पक्कै पनि दुईटा पाटाबाट हेर्छु म यसलाई। राज्यले कानुनभन्दा माथि कोही छैन भनेर भनिसकेपछि राज्यका चाहिँ जो अहिले वर्तमान गृहमन्त्री सुदन गुरुङको निर्देशन कार्यान्वयन गर्दै जो ट्राफिक प्रहरी छ उसले गएर सभामुख र चाहिँ नि अगाडि पछाडि तिनटै गाडीको भनिएको छ, आधिकारिक रूपमा चाहिँ के कसो हो चिट काटेको कुरो छ।
हो हो
त्यो
ट्राफिक नियम उल्लङ्घन गर्यो।
पक्कै पनि यो गलत गरेकै कारणले जरिवाना तिर्नु पर्यो र चाहिँ चिट काट्नु भनेको जरिवाना तिर्नु हो, त्यो भयो।
अब यो के कानुन बराबर भएको?
हो, पख्नुहोस् एकछिन।
हिजोका दिनमा ठुलालाई चैन सानोलाई ऐन के के भन्ने थियो, त्यस्तै भएको बराबर हो अब।
हो, एउटा विधिको शासनको सुरुवात हो भन्छु भने अर्को कुरो चाहिँ अब यस्ता गल्ती फेरि भिभिआइपीको नाममा कसैबाट पनि दोहोरिनु हुँदैन र दोहोरिन दिनु पनि हुँदैन। यदि यस्तो दोहोरियो भने त्यो सामाजिक सञ्जालमा गाली गलौज र अपमान शब्द मात्रै होइन, जनतामाथि पनि अन्याय गरेको बुझिन्छ। त्यस कारणले यो कर्म गरिएको ठिक छ, यस्ता कर्महरू दोहोरिनु हुँदैन।
अब रवि लामिछानेको सहकारी मुद्दा पनि यतिखेर विचाराधीन नै छ। अब विभिन्न अन्य अदालतले वारेसको चाहिँ जुन ऊ लगिरहेका छन्, यसलाई कसरी अब रवि लामिछानेको मुद्दामा कहिले चाहिँ सफाइ पाउँछन्, क्लिन चिट पाउँछन् भने तपाईँहरूले के लाग्छ?
मैले तपाईँहरूको मिडियाबाट पटक पटक भनेको छु नि, अहिले रवि लामिछाने यो देशका
हो
माननीय सांसद हुन्, पार्टीका सभापति हुन्, आफ्नै पार्टीको नेतृत्वबाट बनेको प्रधानमन्त्री छ, आफ्नै पार्टीको नेतृत्वमा सरकार चलेको छ।
हो हो हो
विधि र कानुनको वकालत गर्दै देश र जनतालाई न्याय दिन हिँड्दै गर्नुभएका रवि लामिछानेमाथि लगाइएको प्रतिशोधको मुद्दा कानुन त न्याय पाउने त छँदैछ, पक्कै पनि छिटै यसले चाहिँ निकास पाउँछ भन्नेमा म आशावादी छु। यस कारणले कि यो प्रक्रियागत जाने कुरा हो, एकदम प्रक्रियागत जाने कुरा हो।
रविले छिट्टै क्लिन चिट पाउनुहुन्छ होइन?
यसलाई चाहिँ कार्यान्वयन गर्न त सबैतिरको समेटिनु पर्यो, सबै कुरा आइसक्नु पर्यो, त्यसलाई चाहिँ निर्णय गर्ने कुरा छ नि त।
यो अब बालेन सरकारले अब पञ्चायतको भूतलाई चाहिँ बिउताउन लाग्यो भन्ने कुरा चाहिँ हल्ला चल्न थालेको छ। यो पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनायो, जसरी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आयो, जुन हिजोका दिनमा श्री 5 सरकारलाई नेपाल सरकार बनाएको थियो, महेन्द्र राजमार्गलाई जुन पूर्व पश्चिम राजमार्ग बनाएको थियो, फेरि यो बालेन सरकार त्यही पुरानो भूतलाई कोट्याउन किन जाँदैछ?
एकछिन जसरी हामीले तर्क गर्दाखेरि मजाकले जे पनि बोल्न पाइयो, श्रेयसमा बोल्ने हो भने जुन महेन्द्र राजमार्ग भन्दाखेरि चाहिँ हामीलाई अन्याय भयो, त्यसलाई हामीले चेन्ज गऱ्यौँ, पूर्व पश्चिम राजमार्ग बनायौँ।
बनायो।
बीपी राजमार्ग किन राख्या त? बीपीले बनाएका हुन्।
तर त्यो महेन्द्र राजमार्ग त उनको पालामा मात्रै भएको छैन नि, अन्य धेरै छ नि त।
एकछिन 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 के
एक
बीपी राजमार्ग त बीपी मरिसकेपछि अहिले परार बनेको, अनि किन बीपीको नाममा राख्या त? अनि त्यो मदन भण्डारी राजमार्ग किन राख्या त?
होइन, र
एकछिन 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 पढ्नुहोस्, तपाईँले सुन्ने या सुन्नुहोस् है, सुन्ने पनि हो के?
महेन्द्र राजमार्ग भन्दै गर्दाखेरि अन्य अरू व्यक्तिहरूलाई पनि त अपमान होला नि त।
ए सुन्नुहोस् भने सुन्ने हो के तपाईँले? बीपी राजमार्ग राख्दाखेरि कसैको टाउको दुखेन, कसैको पेट पोलेन। मदन भण्डारी राजमार्ग राख्दा कसैको चाहिँ टाउको दुखेन, कसैलाई पेट पोलेन हो। अनि महेन्द्र राजमार्ग राख्दाखेरि चाहिँ टाउको पोल्यो, पेट पोल्यो। राजाकै शासन कालमा चाहिँ निर्माणाधीन बाटो थियो।
निर्वाचन थियो तर सम्पन्न भएको थिएन।
एकछिन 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 एकछिन, त्यही बेला राखेका नाम चेन्जै गर्नु हुँदैन थियो, किन गरे? मैले आज सुन्नुहोस्, मैले एकछिन एकछिन राजाको नाम परिवर्तन भएको छैन नि।
सरकार परिवर्तन भयो, समय व्यवस्था परिवर्तन भयो।
महेन्द्र बितेर स्वर्गवास भयो, उहाँको नाम स्वर्गवास भएपछि चाहिँ नि नामै हरायो।
मराएन नाम त।
पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्य, त्यो राज्यका नागरिक हामी। पृथ्वीनारायणलाई बिर्स्यौँ भने हामीले अन्याय गरेनौँ। त्यसै गरी जसले गणतन्त्र ल्याउनको लागि अहोरात्र टाउकोमा कात्रो बाँधेर भन्छ नि, जङ्गल पस्यो माओवादी, त्यसको नेता प्रचण्ड। प्रचण्डले केही पनि गरेनन् जनताका लागि भनेर भनियो भने त अन्याय होला नि, तर त्यसो भन्दा प्रचण्डको नाम चाहिँ राखिदिनु पर्ने त हो। त्यो हिजो जे थियो त्यसलाई कार्यान्वयन गर्नुपर्छ पर्थ्यो। यहाँ चाहिँ के अरे गणतन्त्र ल्याएकै नाममा राजा भन्ने नै सम्झिनु हुँदैन, राजा भन्ने नै राख्नु हुँदैन भन्ने खालको चाहिँ नि स्वभाव आयो। नवराजाको चाहिँ राख्दै जानुपर्छ भन्ने पनि आयो। फेरि नवराजा पनि नराखिदिएको भए नि अहिले महेन्द्र राखेको विषयमा विवाद गर्नुहुन्थ्यो, कुरा काट्नुहुन्थ्यो र कुरा चेन्ज गर्नुपर्छ भनेर आवाज उठाउनुहुन्थ्यो।
होइन, बालेन सरकार किन राजाप्रति झुकाव भयो भन्ने कुरा गर्दैछ क्या?
अनि महेन्द्र राजमार्गलाई महेन्द्र राजमार्गै काम गर्दा के फरक पर्यो त भने यसले के चाहिँ फरक पर्यो?
के हिजोका दिनमा त्यो निरङ्कुश शासनलाई फेरि किन कोट्याउँदैछ यो बालेन सरकार?
तपाईँको गाडी एकछिन एकछिन के तपाईँको गाडी महेन्द्र राजमार्गबाट हिँड्दाखेरि महेन्द्रको नाम राखेको कारणले चाहिँ तपाईँको पूर्व पश्चिम राजमार्गमा गाडी गुड्दैन? गुड्छ भने त के फरक पर्यो त?
हो।
हो, बीपी राजमार्ग र मदन भण्डारी राजमार्ग या त यो पासाङ लामु राजमार्ग किन राख्या त? सबैलाई विभूति राख्न मिल्ने, राजा महेन्द्रलाई चाहिँ विभूति राख्न किन नमिल्ने त? उनको योगदानै थिएन देशको लागि, उनी कोही पनि थिएनन् देशको लागि। त्यस कारणले यो त्यति धेरै छ नि व्यक्तिवादी चरित्रमा।
तर यो भन्न थाले के जुन राम महेन्द्रले 2017मा जसरी निरङ्कुशता तरिकाले चाहिँ एमाले काङ्ग्रेसहरूलाई जसरी चाहिँ पार्टीहरूलाई बन्देज गरेर जननिर्वाचित सरकारलाई अपदस्थ गरेर जसरी हाइज्याक गरेका थिए नि, यसरी निरङ्कुशतालाई फेरि किन सम्झिँदैछ भनेर थाले के?
मलाई लाग्दैन त्यो जुन महेन्द्र राजमार्गकै विषयमा धेरै हामीले बहस गरिरहेर समय बर्बाद गरेर यो यसको चाहिँ कुनै तुक हुन्छ जस्तो मलाई लाग्दैन, किनकि मसँग प्रश्नको उत्तर जतिखेर पनि तयार छ। यस कारणले कि अहिले नवराजाको नाम राखिदिनै पर्ने, पूर्व इतिहास राखिसकेको नाम चाहिँ मेटाइदिनु पर्ने, पृथ्वीनारायण शाहको शालिग ढलाउन जाने अनि पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे विषयलाई लिएर सम्मान गर्दै टोल टोलमा आफ्ना नातावाद, कृपावाद र चाहिँ यथास्थितिवादले चाहिँ फेरि पैसा विनियोजन गरेर त्यहाँ सबै ठाउँमा चाहिँ विभिन्न योद्धाहरूको शालिग राख्ने र चाहिँ त्यो सार्वजनिक कब्जा गरेर आफ्नो पकड बनाएर राख्ने, त्यो काम त भइरहेछ नि त फेरि हो।
भइरहेछ
अनि त्यो चाहिँ राख्दाखेरि फरक नपर्ने, महेन्द्रको नाम राख्दाखेरि चाहिँ फरक पर्ने।
हो। अब सचिव जुन सांसदहरूले सचिवहरू नराख्ने भनेर चाहिँ हर्क साम्पाङले उनको विपक्षमा उत्रिएका छन्, अन्यहरूले कतिले चाहिँ सचिवालय राख्ने भन्ने कुरा छ, यसलाई कसरी हुन्छ? यो सचिवालय राख्ने नराख्ने विषयमा तपाईँको भनाइ के छ?
एउटा कुरो चाहिँ के हो भने देशको अर्थतन्त्रलाई जसरी समायोजन गर्दै कटौती गर्दै आएको छ सरकारले, पक्कै पनि सांसदलाई सचिव दिने विषय राज्यको बजेट खर्चिलो हुने भएको कारणले यसलाई व्यवस्थापन गर्नको लागि पनि अहिले सरकारले यो ह्वात्त निर्णय गरेर सचिव थप्ने, खर्च बढाउने र चाहिँ विभिन्न कुरामा चाहिँ ध्यान दिनु हुँदैन जस्तो मलाई लाग्छ।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। ज्ञानेन्द्र शाहीजीले बालेन सरकारलाई विदेशीको इसारामा चल्ने कित्ता क्लियर भयो, यो विदेशीकै सरकार हो भनेर भन्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
यो बासी जस्तो लाग्छ मैले तपाईँले ल्याएको समाचार पनि। फेरि ज्ञानेन्द्र शाही र बालेन शाह, रवि लामिछाने अङ्कमाल गरेर हिँड्ने कुरो नजिक आइसकेको छ। तपाईँ पुरानै कुरामा अल्झिरहनु भयो जस्तो मलाई लाग्छ।
होइन, विदेशीकै इसारा हुन् भन्दैछन्।
एकछिन जो
हिजोका दिनमा विरोधीहरूले यो विदेशीको इसारामा नाच्छ, एसपिपी पास गर्छ भन्दै, तर एसपिपीको चाहिँ बन्द गरिसक्यो सरकारले।
बास म त ठ्याक्कै तपाईँको कुराको उत्तरै आइसक्यो, मैले दिनु परेन, अब के दिइरहनु। जो विदेशीको इसारामा चल्छ भन्नेहरू आफै एकपछि अर्को गर्दै कम्प्रोमाइजमा आएर सम्झौतामा हस्ताक्षर गरेर गइसके। जो हिजो दुर्गा प्रसाईले यो सरकारलाई नमान्नेदेखि लिएर यो सरकारको आयुसम्म चाहिँ बोल्दै थिए, आज यो सरकारसँग सम्झौता गरेर अब साथ सहयोग गर्दै देश विकासका लागि अगाडि बढ्ने कुरो एउटा तयारी गरिसके भने अब ज्ञानेन्द्र शाही, मात्र ज्ञानेन्द्र शाहीको कुरा नगरौँ, राप्रपाले पनि यो सरकारलाई सघाउँछ, सघाउने दिन आउँदैछ र सघाउनको लागि ऊ तयार छ भन्ने कुरो मलाई लाग्छ। जो व्यक्तिले आफ्नो स्वार्थ पुरा भएन भने विदेशीको इसारा अथवा चाहिँ नि अमेरिकाको चाहिँ दलाल या भारतको चाहिँ नि चाकडीवाद भनेर तर्क गर्दै गर्नेहरूलाई एकपछि अर्को गर्दै बालेन शाहले यसको सबक सिकाउँछन्, त्यसपछि पक्कै पनि बुझ्नेछन् भन्ने मलाई लाग्छ।
अब समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
ल है केटा।